नयाँ वर्ष सुरु हुँदैछ 2081। देश र जनताको पक्षको वर्ष बनोस्, विकास र समृद्धिको वर्ष बनोस्, तर बन्ने सम्भावना देखिएन। राजनीतिक स्थायित्वतिर मुलुक जान सकेन, अस्थिरता बढ्यो।
हजुर, वर्ष त यसरी नै फेरिरहन्छ। यो वर्ष मात्र होइन, विगतको वर्षमा पनि र भविष्यका वर्षहरूमा पनि हामीले देशमा शान्ति, सुशासन, भ्रष्टाचार मुक्त यसरी नै एउटा देशको कल्पना गरिरहन्छौँ र त्यसका लागि लागिरहन्छौँ। राजनीतिक कार्यकर्ता लागिरहने हो। लाग्न साँच्चै कुनै एकजनाको हातमा छैन, त्यही भएर गाह्रो त गाह्रै छ, तर पछाडि फर्केर यसो एकचोटि हेर्ने हो भने केही पाइएन भन्ने पनि छैन ऋषिजी, धेरै थोक पाइएको छ।
होइन, उपलब्धिहरू आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा केही भएन, द्वन्द्व विवादमा मुलुक फस्यो, तपाईँलाई थाहा छ।
हामी तर तपाईँ हाम्रो पुस्ताले त यो देशमा तपाईँलाई अशान्ति अशान्ति देखाएको थियौँ। बिहान उठ्यौँ, पत्रिका पढ्यौँ, यसो पढ्दा कहीँ बम पड्केको रहेछ, कहीँ मान्छे मरेको रहेछ, नेपाल कहिले खुलेको छ भने थाहै नहुने, सधैँ नेपाल बन्द, नेपाल बन्द, कहिले यो बन्द, कहिले त्यो बन्द, त्यस्तो अराजक र अशान्तिबाट आएको हाम्रो पुस्ता हो। अहिले आएर हामीले हेर्छौँ न त कहीँ कुनै नेपाल बन्द छ, न त कहीँ कुनै हत्या हिंसा छ। यसरी हेऱ्यौँ भने हामी धेरै सन्तोष गर्न सक्नेछौँ। पाप छ भने भन्नै सकिन्न, नभए हाम्रो पुस्ता जो सब थोक देख्यौँ हामीले, बहुदलीय प्रजातन्त्रका आन्दोलन देख्यौँ, हामीले लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलन देख्यौँ, हामीले तपाईँलाई संविधान सभा देख्यौँ, मधेस आन्दोलनहरू देख्यौँ, जनजाति आन्दोलन देख्यौँ। त्यसरी समेटिएर आएको यो मुलुकमा केही भेटेन भनेर निराश गर्ने पक्षमा म त छैन।
अब संसदीय छानबिन समिति बनाउन सत्ता पक्ष तयार भएन, प्रधानमन्त्री तयार हुनु भएन, केपी शर्मा ओली तयार हुनु भएन, तर माधव कुमार नेपाल तयार हुनुभयो, जसपाका नेताहरू पनि तयार हुनुभयो। सत्ता पक्ष र प्रतिपक्षको बिचमा किन सहमति हुन सकेन?
आश्चर्य त कहाँ लाग्छ भने नि, जनता समाजवादी पार्टीलाई मात्र होइन, सबैलाई के आश्चर्य लाग्छ भने नेपाली काङ्ग्रेस आफै हिजो सत्ताको हालिमालीमा हुँदा 21 गतेभन्दा पहिले आफै सत्ताको हालिमालीमा हुने त्यतिखेरै यो सहकारीका कुराहरू उठेको थियो। जीवी गुरुङ त्यतिखेरै फरार भएका थिए। वर्तमान गृहमन्त्री रवि लामिछाने त्यतिखेरै पोखरामा र जाहेरी दर्ता भएको थियो। उनी आफै त्यति हालिमुहाली हुँदाखेरि उनले त्यो केसलाई कतै अगाडि बढाउनु भएन। नेपाली काङ्ग्रेसले चासो नै दिएन, नेपाली काङ्ग्रेसको चासोको विषय छैन। त्यतिखेर उनले यो छानबिन हुनुपर्दछ, यसको लागि यो हुनुपर्दछ, केही गर्नु भएन। तर आज आएर जब उनले अफर गरेको प्रधानमन्त्री रवि लामिछानेजीले ठुक्राइदिनु भयो, मलाई चाहिन्न, म तिमीहरूको सत्ता गठबन्धनमा बस्दिनँ भनिदिनु भयो। त्यसपछि रिस र आवेगमा कुनै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर सिङ्गो संसद अवरुद्ध गर्नु, प्रक्रियाहरू बन्द गर्नु र एउटै रट लगाइराख्नु, यो चाहिँ उदेक लाग्दो छ। र छानबिन हुनुपर्दछ, छानबिन सबैको हुनुपर्दछ,
तपाईँले पनि त भन्नुभएको थियो नि विगतमा छानबिन समिति चाहिन्छ, सहकारी ठगी प्रकरणमा जोसुकै मुख्यको किन नहोस् कारबाही हुनुपर्छ भन्नुभएको थियो।
ठिक छ, हुनुपर्छ। तर मैले नेपाली काङ्ग्रेसको यो बेमौसमी बाजावाला माग साँच्चै बडो आश्चर्य लागिरहेको छ। छानबिन हुनुपर्दछ भनेर अब संसदमा प्रस्ताव नै दर्ता भएको छ। सबै तपाईँ मेरो समितिमा हुने गरी एउटा माग अगाडि सारेको छ। 2047 यताका सबै सार्वजनिक पदमा पुगेका व्यक्तिहरूको उप तिनीहरूले सम्पत्ति कहाँबाट ल्याए, कसरी कमाए भनेर छानबिन हुनुपर्दछ। यो कुरोको जस लिन पछार मछार चल्दैछ। स्वर्णजीले बोल्नुभयो, नेपाली काङ्ग्रेसले दर्ता गरायो संसदमा, अब त सबैले होइन हुनुपर्दछ कि हुनुपर्दछ भनेर जस प्राप्त गर्ने एउटा लहर चलेको छ। त्यो त हुनै पर्दछ। पहिलेदेखि जनता समाजवादी पार्टी सबभन्दा पहिलेदेखि बोलिरहेको त्यही त मैले त्यही कुरो गर्दैछु।
होइन, कङ्ग्रेसले सङ्कल्प प्रस्तावै दर्ता गराइसक्यो नि त, 23 गते नै गराइसक्यो कङ्ग्रेसले।
त्यसको जस लिनलाई यो प्रस्ताव मैले त पहिले गरेँ र मैले पहिले गरेँ भनेर पछार मछार चल्दैछ। जसपाले सबभन्दा पहिले रोस्टरबाटै हाम्रो पार्टी नेता बाबुराम भट्टराई पनि, हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादवजीले पनि पटक पटक रोस्टरबाट बोलेका कुरा हुन्। 47 यताका सबै सार्वजनिक पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ भनेर हो। त्यही छानबिन हुनुपर्दछ। छानबिन त निश्चित रवि लामिछाने माथि मात्र होइन, एकजना व्यक्ति दुईजना व्यक्ति माथि मात्र होइन, यो समग्र सबै छानबिन।
होइन, सबै माथि हुनुपर्छ। तर अहिले सहकारी प्रकरणमा तपाईँलाई थाहा छ, देशभरिको तथ्याङ्कहरू तपाईँले हेर्नु भएको छ। जीवी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको बेला गोर्खा मिडिया नेटवर्कमा देशभरका कम्तीमा पनि 6 सहकारीबाट करिब 1 अर्ब बचत सारेको विषयमा छानबिन गर्न काङ्ग्रेसले दबाब दिइरहेछ, होइन? अब सरकारले चाहिँ छानबिन समिति नबनाउने भनेर प्रधानमन्त्री हिजो भनिसक्नुभयो र गृहमन्त्रीले प्रष्ट रूपमा बैठकमा भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यदि छानबिन समिति बनाए भने हामी सरकार छाड्छौँ, सरकारमा बस्दैनौँ। अब निकास के?
मलाई त के लाग्छ भने नि ऋषिजी, छानबिन समितिहरू हाम्रो प्र्याक्टिस जुन छ, समिति आयोग यीहरू बनाउनु भनेको कुनै पनि मुद्दालाई ओझेलमा पार्ने एउटा प्रपञ्च हो। हामी विगत लामो समयदेखि हेर्दैछौँ, ठुल्ठुलो कुरो उठ्छ, पछि एउटा समिति बनाइदिन्छ, त्यसलाई ओझेलमा पारिन्छ। त्यो समितिको प्रतिवेदन कहिल्यै सार्वजनिक हुँदैन। त्यो समितिले तपाईँलाई ओलझोल गरेर तपाईँलाई ठुल्ठुला मुद्दाहरूलाई त्यत्तिकै तुसारापात गरिदिन्छ। तर अहिले आएर हामीले के देखिरहेको छौँ भने समिति बन्नु ठुलो कुरा होइन। समिति बनाउनु छ भने सरकारले बनाओस्, बनाउनु छैन भने सरकारले नबनाओस्। तर मैले फेरि निवेदन गरेँ, त्यो नेपाली काङ्ग्रेस हिजो आफै सत्ताको हालीमुहालीमा हुँदा यसरी नै यो जीवी गुरुङ, यो गोर्खा प्राली, यो रवि लामिछाने यी कुराहरू नभएका त थिएनन्, थिए, यही 21 गतेभन्दा पहिले थिए। तर त्यतिखेर बोल्न रुचाएनन्, चासो दिएनन्, मतलबै गरेनन्। त्यतिखेर रवि लामिछाने उनका मित्र शक्ति थिए होलान्। तर पछि सत्ता गठबन्धन जब परिवर्तन भयो त्यतिखेर रवि लामिछाने सबैलाई छरपष्ट थाहा छ, बच्चा बच्चालाई थाहा छ, रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो। त्यो प्रधानमन्त्री मलाई चाहिन्न, म त गृहमन्त्री नै भएर बस्छु भनेपछि र यही प्रचण्डजी साथै रहन्छु भनेर उनले भनेपछि, यही गठबन्धनमा हामी रहन्छु भनेपछि उनले एउटा व्यक्ति केन्द्रित आवाज उठाएर पछिल्लो यत्रो दिनदेखि देशमा हलचल मचाएको छ। कहिले संसद चल्न दिँदैन, कहिले तपाईँलाई उत्तेजित बयान दिन्छ, कहिले तपाईँलाई के भन्छ पुरै संसदीय प्रक्रिया नै अवरुद्ध गरेको छ। यो बालकपन हो कि होइन नेपाली काङ्ग्रेस, मैले त्यो सोधेको।
अब तपाईँहरू पनि सत्ताबाट बाहिरिने सम्भावना देखेका कारणले गर्दाखेरि, किनभने तपाईँको पार्टी यदि काङ्ग्रेस र एमाले मिलेर गयो भने त सत्ताबाट बाहिरिने छ, किन तपाईँहरूको सत्ता गुम्ने छ, त्यो डर तपाईँहरूलाई पनि छ। किनभने तपाईँले हालिमुहाली गर्नु भएको छ, कमाउनु भएको छ, लुट्नु भएको छ, भ्रष्टाचार गर्नु भएको छ।
एकै सासमा सब भनिदिनुहुन्छ ऋषिजीले। जनता समाजवादी पार्टी सरकारमा छ, किन छ भनेपछि दायित्वका साथ छ। वर्तमान मन्त्री के भन्छ पार्लियामेन्ट प्रतिनिधि सभाको बनौट हेर्ने हो भने कुनै एउटा दललाई सरकार चलाउने ल्याकत अथवा त्यो सङ्ख्या बल आम जनताले 2079को निर्वाचनमा दिएन। त्यो परिप्रेक्ष्यमा साँच्चै दुई वा दुईभन्दा बढी दल मिलेर मात्र सरकार निर्माण हुन सक्दछ। लौ बनाउन त, स्थिर सरकार बनोस्, काङ्ग्रेस एमाले नै मिलोस् अथवा कुनै एउटै दलले बहुमत ल्याएर बनाओस्, हामी स्थिर सरकारका पक्षमा छौँ। सरकारमा सहभागी हुन लालायित भएका छैनौँ। जहाँसम्म सरकारमा सहभागिताको कुरो छ, हामीले पनि सानो पार्टी ठुलो पार्टी जे पार्टी भए पनि जनता समाजवादी पार्टीले पनि आम जनता समक्ष निर्वाचन दाका हामीले वचन दिएर आएका छौँ। हो, त्यो वचन पुरा गर्नको लागि सरकारमा सामेल हुनु पनि एउटा माध्यम हो। तपाईँले नै भने जस्तै यो देशमा सुशासन, शान्ति, साथै समतामूलक समाज, संविधानको कार्यान्वयन, संविधानको संशोधन, यो मुलुक काठमाडौँवासी मात्रको होइन, देशका कुना कन्दरा, गाम देहात, मधेस, हिमाल, पहाड, गाउँहरूमा बस्ने व्यक्तिको पनि हो भनेर चिनाउने गरी काम गर्नु, यसरी काम गर्ने उद्देश्यका साथ जनता समाजवादी पार्टी स्थापित भएको छ। आफ्नो उद्देश्य प्राप्तिको एउटा माध्यम हो सरकार। हामी सरकारमा सामेल भएका छौँ, तर हामी बिना साँच्चै स्थिर सरकार कसैले दिन सक्दछ, राम्रो गर्न सक्दछ भनेपछि स्वागत छ। हामी सरकारमा बसिरहनका लागि लालायित छैनौँ।
किनभने तपाईँले अवसर पाउनु भएको थियो मधेस प्रदेशमा 6 वर्ष भयो तपाईँको पार्टीले नेतृत्व गरेको,
हजुर,
त्यहाँ कुनै पनि विकासको सम्भावना मैले देखिनँ। जसरी विकास हुनुपर्थ्यो विकास भएन। मधेसी जनताले यो कार्यक्रम सुनिराखेका छन्, सुन्नुहोस् है, पहाड हिमाल तराई सबैले सुनेका छन्, तर पनि सबभन्दा बढी मधेसी जनताले नेपाली बहस सुन्छन्। मेरो प्रश्न कहाँ लिएर भन्दाखेरि तपाईँहरूले पनि त देशमा सुधार गर्न त सक्नु भएन।
त्यो तपाईँको प्रश्न एकदम जायज छ, सबैलाई थाहा छ। सङ्घीयता भनेको हामीले कल्पना गरेको सङ्घीयता यो देशमा कसले दिँदै दिएन, आउँदै आएन। त्यो एउटा सङ्घीयताको प्रादुर्भाव दिने एक प्रकारको ढाँचा बनाइदिएको छ, इकाइ बनाइदिएको छ। अहिलेको यो सातवटै प्रदेशको संरचना हेर्ने हो भने हिजो पञ्चायती व्यवस्थामा भए जस्तैका विकास क्षेत्रीय संरचनाका आधारमा बनाइएका छन्। त्यहाँ ती सङ्घीयताहरूलाई बलियो बनाउनको लागि एक त यसका सीमाङ्कनको बारेमा हाम्रो रिजर्भेसन, अन्यको रिजर्भेसन छँदैछ। यसका अधिकार क्षेत्रका बारेमा पनि तपाईँ र हामी सबै सुस्पष्ट छौँ। एक रुपैयाँ पनि केन्द्रसँग नसोधिकन गर्न सकिन्न। अहिले पनि कर्मचारी भनेको केन्द्रले नै पठाएपछि हुने हो। त्यहाँका सामान्य निर्णय प्रदेश सरकारले गर्छन्, प्रदेश सभाले गर्छन्। म आफै प्रदेश सभामा 7 वर्षदेखि छु। यो 6-7 वर्षमा हामीले 52-55वटा कानुन बनायौँ, तर त्यो कानुनहरू खै त इम्प्लिमेन्टेसनमा गएको, अर्थात् ती ढाँचाहरूप्रति तपाईँलाई पुनर्विचार गर्नै पर्दछ। जहाँसम्म मधेस प्रदेशको कुरो छ, हामीले मधेस प्रदेशका ती वीर शहीदहरूले भन्नुपर्छ, सरकारले भन्दा पनि ती शहादत दिएकाहरूले देशमा सङ्घीयता हुनुपर्दछ भनेर आम जनमा ओठे होली बनाए। सङ्घीयता के हो भनेर हामीले आम जनलाई सिकायौँ। काठमाडौँका ती एकल शासन चलाउनेहरूलाई पनि हामीले सिकायौँ सङ्घीयता के हो, सङ्घीयतामा के के हुन सक्दछ भनेर हामीले सिकायौँ। र साँच्चै त्यही मध्य प्रदेशको जनताको बढी, सबै आम नेपाली जनताले नै योगदान गरे, तर मध्य प्रदेशका जनताको बढी योगदान हामीले स्वाङ गर्न सक्दछौँ। त्यसरी योगदान गरेपछि देशमा सङ्घीयता आएको छ। जहाँसम्म 6 वर्ष चलाउन सकिएन, 6 वर्ष राम्रो गर्न सकिएन भने नेगेटिभ भाव हेर्नु भने तपाईँले अन्त
होइन, राम्रो गर्न सक्दैन, राम्रो फेरि गर्नुहोस् कि नयाँ वर्ष 2081 मा राम्रो गर्नुहोस् होइन।
हो, तपाईँले अन्तर्वार्ता
अब विकास गर्नुहोस्, समृद्धि गर्नुहोस्, राजनीतिक स्थायित्व दिनुहोस् होइन, दलहरू मिल्नुहोस्।
एकदम ठिक,
म त भन्छु सबै दल मिलेर देशमा विकास गर्नुहोस्, सुशासन दिनुहोस्, अब जनतालाई रोजगारी दिनुहोस्।
त्यतैतिर यो सबैको चाहना हो ऋषिजी।
तर देश बनेन, युवाहरू विदेशका छन्। प्रत्येक दिन तपाईँले हेर्नु भएको छ तथ्याङ्कहरू बाहिर आइराखेको छ। भिजिट भिसामा मात्रै प्रत्येक दिन 2500 मान्छे बाहिरका छन् यो देशबाट, युवाहरू।
यो चिन्ताबाट हामी पनि उन्मुक्त हुन चाहन्छौँ ऋषिजी।
देशमा ठुलो समस्या छ। अब संसद बन्द गरेर सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। संसदमा छ नि जुन मुद्दाहरू उठान भयो, प्रतिपक्षले जसरी संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर रटान गरिरहेछ, त्यसमा अब सरकार फेस नगरिकन संसद बन्द गर्ने तयारीमा छ। त्यो ठिक कि बेठिक?
संसद चल्नै दिइरहेको छैन प्रतिपक्षले। प्रतिपक्षको मैले भने त उनको पेटको कुरो हो, कसैलाई थाहै छैन। हिजो आफै हालिमुहाले हुँदा त्यस्तो छानबिनको माग नगर्ने, आज त्यो सरकारलाई यो गठबन्धनमा भ्वाङ पार्ने उद्देश्यका साथ जबरजस्ती माग गर्ने भनेपछि संसद त एउटा निश्चित समयको लागि चल्नै पर्दछ नि। संसद चल्न नदिनुमा सबैलाई थाहा छ नेपाली काङ्ग्रेस दोषी छ, कोही दोषी छैन।
Thank you so much Manish Sumanji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.